हेलो एभ्रिवान, सम्पूर्णमा नमस्कार। Welcome to my YouTube channel. तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम धेरै सन्चै छु। अहिले चाहिँ हाम्रो गाउँतिर चाहिँ पुरा पानी पर्ला जस्तो भइरहेछ, मौसम पुरा धुम्मिरहेछ। तपाईँहरूले हेर्न सक्नुहुनेछ, केही देखिने छैन होइन, तुवालो लागेर वरिपरि सबै ठाउँ। अनि आज चाहिँ म एउटा नयाँ भिडियोको साथमा आइसकेको छु। तपाईँहरूले अन्तिमसम्म मेरो भिडियो हेरिदिनु होला अनि लाइक, कमेन्ट, सब्सक्राइब पनि गर्न नभुल्नुहोला। हेर्न सक्नुहुनेछ गाइज, हेर्नु त हाम्रो गाउँठाउँतिर है पुरा पानी परेर तुवालो लागेर है कुहिरोले त ढकमक्क गाउँ त ढाकिसक्यो नि भनेको जस्तो। हेर्नु न, पानी पुरा पर्ला जस्तो भइरहेको छ, कपडा चाहिँ डुबिरहेको छ तर सुकिया छैन। मौसम यस्तो छ, मौसमको हालत, अनि कसरी सुकोस् त कपडा होइन। गाउँघरतिरको मौसम पुरा कुहिरोले ढाकेको छ, के के देखिँदैन पारिपारितिर कुहिरोले ढाकेर। बर्खाको टाइम यस्तै हो गाइज। आज झरी यो मुन्टा खाने हो टप्प टप्पसँगले फर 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 भुटेर। कस्तो राम्रो राम्रो आइरहेछ मुन्टा, तलभरि छ मुन्टाको। जानै नसक्ला जस्तो भयो त यहाँ तल त, कसरी टिपी ल्याउनु? यताबाट जान्छु है, सकिन्छ कि सकिँदैन अब। डेन्जरस डेन्जरस, टेरिका तान्नुपर्छ यसलाई त, यसरी तान्नुपर्छ, यसरी तान्नुपर्छ, यसरी तान्नुपर्छ अनि टक्क भाँच्नुपर्छ यसरी। कुहिरो कस्तो धेरै कुहिरो त्यसले त। ए हो, काँक्रा त कति राम्रो। तलतिर यो काँक्रा 100 रुपियाँ पर्छ यो काँक्रा। यहाँतिर फ्रीमा खान पाइन्छ आफूले गरेपछि। हेर्नु त कति राम्रो छ यो काँक्रा। टक्कसँगले काँक्रो काँक्रो काँक्रो। 50 रुपियाँको मुन्टा। Oh no. बाख्रा चाहिँ घाँस खाँदैछ यहाँ, बिहानको घाँस। म चाहिँ किचनमा दाल बसाइराखेको थिएँ। अब मेरो दाल सँगसँगै माम पनि बसाउनु पर्ने हुन्छ गाई। आगै नबल्नेको यार। अब चाहिँ मैले खाना बसाउनु पर्ने हुन्छ, ढिलो भइसक्यो। मेरो दाल पनि पाक्दैछ, दाल पनि पाकिसक्छ। यो चाहिँ मैले गर्नुपर्ने हुन्छ नि त।
माम पनि बसाएँ। अब म यति पिरो भइदिरहेछ नि, मुन्टा केलाउने हो अब। मुन्टाको तरकारी खाने हो। कस्तो भने दौडै सकिँदैन हौ। मजाले पकाएर खाने, फ्राई गरेर। म चाहिँ खाना खाएँ ल। दाल यहाँ छ, दाल औ पोख्यो, माम, हरियो काँक्रो। अब चाहिँ म खाएँ खाना खाएँ ल। तपाईँ पनि खानु ल। मिठो भएछ, कस्तो धेरै मिठो भएछ मुन्टा त। कस्तो मिठो यो मुन्टा त आम्मामा। मुन्टा लास्टै मिठो भएछ है। दाल पोख्यो। म चाहिँ खानासाना खाइसकेर बारीतिर लागेको। अहिलेको समयमा भन्नुहुन्छ भने ठ्याक्क म चाहिँ बाटोमा आउँदा आउँदै पानी पर्यो। पानीले मलाई कुट्न थाल्यो। बारी के गर्न आएको भन्नुहुन्छ भने नि साथीहरू, हाम्रो बारीमा चाहिँ मकैलाई पनि सेक्युरिटी गार्डको आवश्यक पर्दो रहेछ क्या। त्यही भएर म मकैको सेक्युरिटी गार्ड गर्न जाँदैछु बारीतिर। तर जाँदा जाँदै बाटोमा पानी पर्यो। त्यो पनि ठिकै छ, यतिको पानीमा म भिज्दा केही हुँदिनँ होला भनेर म लाग्दैछु बारीतिर। हिँड्न एकदम गाह्रो भयो, पानीले कुटिरहेछ।
हिँड्न चाहिँ एकदम धेरै गाह्रो भइरहेछ अहिलेको अवस्थामा। कस्तो धेरै पानी पर्न थाल्यो नि। पानीले कुट्यो है, कुट्यो। अहिले चाहिँ म ठ्याक्कै बारी पनि आइसकेँ। अनि पानी पनि हल्का अलिअलि रहिँदैछ। घाम पनि लाग्ला लाग्ला जस्तो भइरहेको छ, तर घाम चाहिँ लाग्दैन पक्कै पनि। म बारी आइसकेँ साथीहरू। मेरो बारीको अवस्था हेर्न सक्नुहुनेछ। ए, म चाहिँ यिनीहरूलाई नै गार्ड गर्न आएको है। अघि भन्दै थिएँ नि, सेक्युरिटी गार्डको आवश्यक परेको छ यो मकैलाई भनेर। म यिनीहरूकै गार्ड गर्न आएको क्या, यिनीहरूकै गार्ड गर्न आएको है। म यहाँबाट हिँड्दाखेरि होइन, पहिला म लगभग 2-3 महिना जति बसेँ होला इटहरी। 2-3 महिना बस्दाखेरि त्योभन्दा अगाडि मैले यहाँ भर्खरै छरी राखेर गएको। अहिले आउँदाखेरि मकै यस्तो भइसकेको छ। मकैको अवस्था यस्तो भइसकेको छ, हजुरहरूले देख्न सक्नुहुनेछ। मकै बारी दर्याम दर्याम हरियो काँक्रा कर्याम कर्याम भनेर चाहिँ यो समयमा चाहिँ भिडियो बनाउनु पर्ने। के गर्नु र? म तिमीहरूको सेक्युरिटी गार्ड आइसकेँ है। नयाँ सेक्युरिटी गार्ड आजदेखि जोइन भइसकेको छ तिमीहरूलाई सेक्युरिटी गार्ड गर्नको लागि। टेन्सन नगर, आइसकेको छु म। अरे नि त होइन, कस्तो राम्रो राम्रो मकै भइरहेको छ हौ। टक्रक्क भाँचेर यो हरियो मकै पोलेर खानुपर्ने छ भरे लगेर। जङ्गल यत्रो धेरै धेरै छ नि त यहाँ मकैको छेउछेउमा। हेर्नु न, बारीको यी साइडतिर छ जङ्गल, जङ्गलले जङ्गलले घेरेको छ यो बारी चाहिँ। त्यही भएर यसलाई चाहिँ एकदम धेरै सेक्युरिटी गार्डको आवश्यक पर्छ यो समयमा चाहिँ। किनभने यिनीहरूको सेक्युरिटी गार्ड गरेन भने फेरि हामी त बिजोग हुन्छौँ नि त। त्यही भएर यिनीहरूको सेक्युरिटी गार्ड त गर्नुपर्छ जसरी भए पनि। अहिलेको समयमा चाहिँ चोर बाँदरहरू आएको रहेन रहेछ, कहाँनिर लुकिरहेछ कुनि थाहा छैन। कुन दिन आएर स्वात्तै पारिदिन्छ। त्यस्तो हो, चोर बाँदरसँग सकिँदैन। अहिले चाहिँ म आइसकेँ। जङ्गल यत्रो ठुलो छ, हेर्नु न, सबै एरिया जङ्गल छ। बाँदर त जहाँबाट पनि छिर्छ क्या, यताबाट पनि छिर्छ, यताबाट पनि छिर्छ, जताबाट पनि छिर्छ। ल। बाँदर त्यसरी खेदाउनु पर्छ। तपाईँहरूलाई थाहा छ बाँदर खेदाउने आइडिया? कस्तो कुहिरो लागिदिएको क्या तुवालो है। मेरो खुट्टामा जुकाले टोक्यो होला। ओ नो, हानिदिइरहेछ जुकाले त यस्तो। ए ओ, कहाँबाट आएको यो हातमा चाहिँ फेरि? हेर्नु त मान्छेहरू है, भिडियो बनाउँदा आमा यस्तो खतरा खतरा बोलेर हाल्छ होइन। मलाई चाहिँ के भएको, त्यो क्यामेरा अन गर्न साथै यो यसको टुङ्गै हुँदैन यार। यसले बोल्नुपर्ने के के बोलिदिइराखेको हुन्छ। अब यस्तो खतरा खतरा भिडियो बनाएर म पनि भ्लग बन्छु भनेर चाहिँ सम्झिन्छु, तर उही न एडिट गर्ने ढङ्ग छ, न बोल्ने ढङ्ग छ, होइन। सपना चाहिँ छ मेरो पनि, तर म अलिक धेरै लजाउँछु क्या। म एक्लै हुँदाखेरि पनि मलाई लाज लाग्छ क्या त्यो मेरो यसरी यो गरेर बोल्न। अनि यस्तो मान्छेले के चाहिँ गर्छ क्या, के चाहिँ गर्छ? अनि यसो सम्झिन्छु होइन, अब केही छैन, के चाहिँ गर्न जन्मेको हो जस्तो लाग्छ क्या कहिलेकाहीँ त। म आफूले आफूलाई क्वेसन गर्छु होइन, म चाहिँ जन्मे के गर्न जन्मेँ क्या, केही कुरामा पनि छैन, केही आइडिया छैन यार। अलिकति मान्छेको सामु बोल्नु पऱ्यो भने के हुन्छ हुन्छ, मान्छेको सामु त परै जाओस् न, यो भिडियो यसरी तेर्सायो मात्रै भने, क्यामेरा मात्रै अन गऱ्यो भने बोली नै बन्द भइदिन्छ। अनि यस्तो मान्छेले केही गर्न सक्छ? केही पनि गर्न सक्दैन। मैले साथी हो भर्खर स्टार्ट गर्दैछु होइन, मैले युट्युब च्यानल खोलेको चाहिँ कति पनि भएको छैन। पानी पर्यो सिना झर्यो, पानीले दर्रो हिर्कायो। म चाहिँ घर गएको साथी हो। अब साँझ पनि पर्यो, पानी पनि पर्यो, पानीले पनि कुट्यो। मौसम हेर्नु न यहीँ के हो र यस्तो, यो यस्तो डरलाग्दो छ मौसम। ओके, आजलाई चाहिँ यति नै, बाई बाई।